दर्शन नमस्ते सम्पूर्ण मेरो फेसबुकमा जोडिनुभएका साथीहरू र यो सामाजिक सञ्जाल मार्फत सम्पूर्ण साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई पनि मैले हृदयदेखि नै एकदम माया छ भन्न चाहेँ। र आज चाहिँ म हेर्नुहोस् हाउस वायरिङ गर्ने क्रममा छु। हाउस वायरिङ गर्ने क्रममा चाहिँ मैले ग्राइन्डरले चाहिँ भित्ता इँटा कसरी काटिन्छ भनेर चाहिँ देखाउँछु। आधा त मैले काटिसकेको छु, तपाईँहरूलाई पुरै रूपमा मैले भिडियोहरू बनाएर गर्दैछु। ल तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है त। म चाहिँ इँटा काट्नलाई जाँदैछु। यहाँनिर मेरो साथमा चाहिँ ग्राइन्डर छ है। मैले चाहिँ यसरी काट्छु। यसरी चाहिँ मैले यो पानीको लागि मैले यो बनाएको, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी मजाले काटिन्छ। यो चाहिँ पानीको पाइप है। यो यसरी सर्लक्क पारेर हामीले गराउँदैछौँ। यहाँ हाम्रो मिस्त्री, यहाँ अब यहाँ उ गर्ने यहाँ यसरी काटेको। Hello, good morning.
Good morning. पुरै धुलै धुलै हो।
एक्लै हो, धुलो बनाउनु परेन। हाम्रो मिस्त्री साहब कस्तो चल्दैछ काम?
ठिकै छ। के गर्नुभएको छ?
म यता काट्दैछु क्या।
तपाईँ एक्लै हो?
अँ, यो पानीहरूको लागि काट्दैछु क्या।
खै त मामा?
मामा आज अर्को साइड।
के भिडियो गर्नुभएको छ?
अँ, भिडियो बनाएको क्या, हाउस वायरिङ गर्दा कसरी पाइप काटिन्छ भनेर। यहाँ चाहिँ हामीले अलरेडी बनाइसकेका छौँ है, यसरी काटेर हालिसकेका छौँ। यहाँ चाहिँ यस्तो भइसक्यो। यहाँहरूले चाहिँ प्लास्टर गरेर टक्क राम्रो घर बनाइदिनुहुन्छ। यदि तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोस्, यहाँ सुर्ती मार्दै मार्दै घर बनाइदिनुहुन्छ।
सुर्ती खाँदैन।
सुर्ती मार्दै मार्दै घर बनाइदिनुहुन्छ। यसलाई हेर्नुहोस्, हाम्रो यस्तो छ अवस्था चाहिँ, यी पुरै धुलै धुलो, इँटै इँटा, गाह्रो छ, गाह्रो छ हजुर। तपाईँहरूलाई फेरि पनि म यो पुरै कम्प्लिट यो घरमा वायरिङ गरेको पनि देखाउने छु। भिडियोलाई सबैले माया गरिदिनु होला।
बिहान।
साथीहरू, ए यो मास्कलाई तपाईँले हेर्न सक्नुहुन्छ। नेपालमा बसेपछि सुन फल्छ, गरेपछि सुन फल्छ भन्छन् होइन, तर ल हेर्नुहोस् हामीले यस्तो सङ्घर्ष गरिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो मेरो मास्क भिजेर, डबल मास्क पनि भिजेर यस्तो अवस्था भएको छ। मेरो हातहरू हेर्न सक्नुहुन्छ, मेरो उसहरू यहाँ चाहिँ मैले यसरी फोडेर भ्याएँ, यसरी काटेर मेसिनको उसबाट यसरी टक्क काटेर सलक्क अब यो हामीले यो पानीको पाइपलाई यसरी डुबाउने हो। स्वाट्टै काटेर यहाँबाट चाहिँ यसरी फेरि यहाँ यो टोइलेट आउँछ। यहाँ चाहिँ ठ्याक्क यो उसको लागि धारा। अब यता मैले यताभित्र नि काटिसकेँ, अब यता मात्रै काट्न बाँकी हो। यहाँनिर यो एमसिबीको लागि चाहिँ काट्न बाँकी छ। ल यस्तो छ। अब म चाहिँ खाना खान बिहान नास्ता पनि नखाएर आएको। अब खाना खान चाहिँ म 12 बजीतिर निक्लिन्छु होला। ल हेर्नु, यो नाकभरि यस्तो छ, पुरै मास्कहरू भिजेर यस्तो भयो, यस्तो अवस्था छ साथीहरूलाई। हेर्नुहोस्,